आउनुहोस् कथा सुरु गरौँ। एक दिन गौतम बुद्धको शरणमा एउटा युवक अति नै दुखी हुँदै आएछ अनि बुद्धले सोध्नु भएछ, के भयो? त्यस युवकले भने, हिजो मेरो पिताको मृत्यु भयो, त्यसैले आज हजुरसँग एउटा अनुरोध गर्न आएको। जब कुनै ब्राह्मणले अन्तिम संस्कार गर्छ, ती ब्राह्मणले स्वर्गमा पुर्याइन्छु भनेर कुरा गर्छन्। ती ब्राह्मण भन्दा हजुर त महान हुनुहुन्छ, हजुरले नै मेरो पिताको अन्तिम संस्कार गरिदिनु भए म आभारी हुने थिएँ। उहाँ स्वर्ग मात्र होइन, सायद स्वर्गमै सदाको लागि बास पाउनुहुनेछ। त्यसैले प्रभु बिन्ती छ, मेरो पिताको लागि यति गरिदिनुहोस्। अति दुखी हुँदै उसले भन्छ। बुद्धले थाहा पाउनुभयो यसलाई कुनै तर्कसङ्गत कुराले असर गर्नेवाला छैन। बुद्धसँग आफ्ना कुराहरू राख्ने आफ्नै कला थियो। हुन्छ, म तिम्रो काम गर्छु, तिमीले पनि मेरो एउटा काम गर। त्यसपछि त्यस युवकलाई बजारमा गएर दुईटा माटाको घैँटा ल्याउन आग्रह गर्नुभयो। युवक पनि खुसी हुँदै घैँटा किन्न गयो, यो सोचेर कि बुद्धले अब कुनै विशेष किसिमको संस्कार गर्नेछन्। उसले दुईटा घैँटा किनेर लिएर आयो। बुद्धले त्यस युवकलाई एउटामा घिउ, अर्को घैँटामा मसिना ढुङ्गाहरू हाल बुद्धले भन्नुभयो। युवकले पनि त्यस्तै गरे। ती घैँटाहरूलाई राम्ररी बन्द गरेर छेउको पोखरीमा लगेर राख भने। त्यो युवकले पनि त्यस्तै गर्यो। दुईटै घैँटा पोखरीमा डुबे। त्यसपछि बुद्धले उनलाई एउटा मोटो लट्ठी ल्याएर ती घैँटालाई फुटाउन लगाए। उनले पनि बुद्धले भने जस्तै त्यस्तै गर्यो। यो संसारमा बुद्ध जस्ता आत्मज्ञान पाएका मानिसहरू छन् र अर्कोतर्फ अज्ञानताले भरिएका, अन्धविश्वासले भरिएका मानिसहरू पनि छन्। कतै कतै अझै पनि चलन छ, जब कुनै मातापिताको मृत्यु हुन्छ, अन्तिम संस्कारको बेला जलाउँदै गर्दा लासको आधा भाग जलिसकेपछि एउटा मोटो लट्ठी लिएर खप्परलाई फोड्नुपर्छ। यसरी यो पृथ्वीमा यो खप्पर फोड्दा स्वर्गको ढोका खुल्छ र मातापिताको आत्मा स्वर्गमा बास हुन्छ भन्ने विश्वास रहेको छ। ती युवकले पनि त्यस्तै सोचेर बुद्धले भनेअनुसार ती दुई माटाको घैँटालाई फुटाले। फुटाल्ने बित्तिकै एउटा घैँटाको घिउ फोकियो र पानीमा तरियो। अर्को घैँटा फुटाएसँगै त्यसका ढुङ्गाहरू पानीभित्र झरे। अब बुद्धले शान्त हुँदै भन्नुभयो, अब मैले यति गरिदिएँ, अब तिम्रो पुजारीलाई बोलाऊ र प्रार्थना गर्न लगाऊ। हे ढुङ्गा, तिमी माथि आऊ, हे घिउ, तिमी तल डुब। तिम्रो पुजारीलाई यस्तो गर्न लगाऊ, उनलाई भन घिउलाई तल झारिदेऊ, ढुङ्गालाई माथि तैराइदेऊ। युवकले अचम्म मान्दै भने, मैले बुझिनँ भगवान, यो कसरी सम्भव हुन्छ? यो त सरासर प्राकृतिकको नियम विरुद्ध छ। ढुङ्गा पानीभन्दा भारी हुन्छ, त्यसैले यो डुब्छ, यो तैरिन सक्दैन। घिउ त पानीभन्दा हलुङ्गो हुन्छ, यो माथि तैरिन्छ, यसलाई डुबाउन सकिँदैन। हे युवक, तिमीले प्रकृतिको नियमको बारेमा यत्रो कुरा बुझेको रहेछौ अनि फेरि तिमी मूर्ख जस्तो कुरा गर्छौ। यदि तिम्रा पिताले त्यो ढुङ्गाको जस्तो कर्म गरेको भए तल डुब्नु स्वाभाविक हो, कसले माथि लैजान सक्छ? यदि तिम्रो पिताले घिउको जस्तो व्यवहार गरेको भए उहाँ स्वत तैरिनुहुन्छ, कसले डुबाउन सक्छ? बुद्धले भने, कर्म अनुसार हामीले फल पाउँछौँ। यो कुरा हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हामीले सधैँ निराशा हात पार्छौँ अनि दुःख भोग्नुपर्ने हुन्छ। यो नै प्रकृतिको नियम हो जुन हरेक प्राणीमा लागू हुन्छ। युवकको मन अझै शान्त भइसकेको थिएन। उसले करुणा मिश्रित स्वरमा फेरि बुद्धलाई सोध्छ, हे बुद्ध, मान्छेको मृत्यु पश्चात चाहिँ के हुन्छ? मान्छे मरेर कहाँ जान्छ? शिष्यको यस्तो प्रश्न सुनेर बुद्ध मुस्कुराए र प्रति प्रश्न गरे, पहिले मलाई यो भन, यदि कोही मान्छे कहीँ जान लागेको छ, उसको शरीरमा अचानक विषले भरिएको तीर लाग्यो भने यस्तो बेलामा सुरुमा उसले के गर्नुपर्छ? शरीरमा लागेको यो तीर, विषले भरिएको तीर उपचार गर्नतिर लाग्नुपर्छ वा कसले हानेको भनेर खोज्नतिर लाग्नुपर्छ? बुद्धतिर हेर्दै ती युवकले भने, सुरुमा त उसको शरीरबाट तीर झिकेर तुरुन्तै उपचार गरिहाल्नुपर्छ, नत्र त्यो विष शरीरभरि फैलिन थाल्छ। तिमीले ठिक भन्यौ। अब यो भन, पहिला यस जीवनमा दुःखको निवारण गर्ने उपाय खोज्छौ कि मृत्यु पश्चात के हुन्छ भनेर सोध्छौ? बुद्धको प्रश्न सुनेर उनी अकमक्क परे। हरेक कुराको एउटा रीति हुन्छ, क्रम हुन्छ। जीवनको उद्देश्यलाई बुझ्न कुनै छोटो बाटो छैन। जसले भोग्छ उसले मात्र बुझ्छ। पृथ्वीमा जन्म लिएर आइसकेपछि हाम्रो परम कर्तव्य भनेको असल काम गर्नु हो। त्यही नै हाम्रो परम धर्म हुन जान्छ। मृत्युसँग डर लाग्नु स्वाभाविक हो। अधिकांश मानिसहरू मृत्युसँग डराउँछन्। दिउँसोभन्दा राति बढी डर लाग्छ। किन? जुन कुराको यथार्थ थाहा हुँदैन, जुन देख्न सकिँदैन, त्यसबाट डर पैदा हुन्छ। यो सामान्य हो। तर साँच्चै मृत्यु के हो? सबैभन्दा पहिले सबै कुरा सकिने, सबै कुराको अन्त्य हुने सोच आउँछ। सबै कुराको अन्त्य हुने सोच नै डरको कारण बन्न जान्छ। जे भइरहेको छ त्यो सकियोस् भनेर हामी कहिले चाहँदैनौँ, त्यही पनि दुःखको अन्त्य होस् भनेर कामना गर्छौँ। मृत्यु पश्चात आत्मा एउटा शरीरबाट अर्को भौतिक शरीरको खोजीमा निस्किन्छ। आत्मा एउटा नयाँ जीवनको खोजीमा बुढो शरीरलाई छोडिदिन्छ। डरको सबैभन्दा ठुलो कारण मोह हो। यो जीवनको मोह, जीवनसँग जोडिएका मानिसहरूको मोह अनि वस्तुको मोह। त्यसैले मृत्युसँग डर लाग्छ। मोहको कारणले केही मानिस यस्ता भेटिन्छन् जो मृत्युसँग डर मान्दैनन्। मृत्युसँग डर नमान्ने साँच्चीकै जीवन जिएका हुन्छन्, जीवन जिउने कला जानेका हुन्छन्। संसारको वास्तविकता जानेर पनि हामीलाई होस हुँदैन। जीवन छ भने मृत्यु पनि हुनैपर्छ, किनकि संसार क्षणभरको छ, परिवर्तनशील छ। परिवर्तन संसारको रीत हो। जसले परिवर्तन बुझेको हुन्छ उसले जीवनको यथार्थ बुझेको हुन्छ।
शरीर पनि परिवर्तनशील छ। शरीरका कोषहरू मर्ने र नयाँ कोषहरू बन्ने यो काम निरन्तर भइरहेको छ। जीवनको उद्देश्य थाहा पाउन हामीलाई कुनै चाख छैन, किनकि बाटो आफै बनाउन कठिन छ। त्यसैले त हामी सदियौंदेखि अरूले बनाएको बाटोमा हिँड्छौँ। जब सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे, उनले आफ्नो पुनर्जन्म नहुने बताएका थिए। बुद्धत्व प्राप्त हुन साथ पूर्वजन्म अनि पुरै सृष्टिको बारेमा ज्ञान पाएका बुद्धले आफ्नो जीवनको लक्ष्य भेटेको र अब कुनै पुनर्जन्मको आवश्यकता नपर्ने कुरा बताउनु भएको थियो। अर्को जन्म नहुने बताएका थिए। एउटा भौतिक शरीरले जीवनको सत्यताको लागि गरेको प्रयत्न अनुसार अर्को जन्म निश्चित हुन्छ। उदाहरणको लागि यदि तपाईँ केही कुरा जान्न खोज्दै हुनुहुन्छ, एक दिन त्यो किताब खोज्न बिताउनु भयो, अर्को दिन त्यो किताब पढेर सक्नुभयो, तेस्रो दिन सोही विषयमा अरूसँग छलफल गर्नुभयो र अर्को दिन त्यो विषयमा तपाईँ ठूलो जानकार भइसक्नुहुनेछ। त्यसपछिका दिनहरूमा तपाईँले त्यही किताब त्यही विषय खोजिरहनु पर्दैन, तपाईँलाई ज्ञान भयो। यसरी नै हाम्रो जन्म हुने गर्छ। प्रत्येक जन्ममा केही न केही सिकिन्छ जसले अर्को जन्ममा सहयोग गर्छ। यो सन्दर्भ हिन्दू धर्मसँग पनि मेल खान्छ। लाखौं योनि हुँदै मानव शरीरमा आत्माको जन्म हुने धेरै पुराणहरूमा सुनिँदै आएको छ। साथै आत्मा अमर हुने विषय संसारका सबै जस्तो धर्म र सम्प्रदायले बताउँछन्। शरीरको उमेर भए झैं आत्माको पनि उमेर हुन्छ। प्रत्येक जन्ममा सिकेका कुराले आत्माको उमेर तय गर्छ। जति आत्माको उमेर बढ्दै गयो त्यति नै जीवनको यथार्थ नजिक पुगिन्छ, बुद्धत्व प्राप्तिको बाटोमा अघि बढिन्छ। आखिर मृत्यु पनि जीवनको सत्यताको लागि आत्माले खोज्ने नयाँ शरीर हो, नयाँ बाटो हो, नयाँ अनुभव हो। बुद्धले पुनः भन्छन्, तिमी कसरी बाँच्छौ भन्दा पनि तिमी कसरी मर्छौ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उनी अझै थप्छन्, मानिस मरे पनि चेतना मर्दैन र त्यो चेतनाले अर्को जन्म लिन्छ। जस्तै तिमीसँग एउटा दियो छ, त्यसले अर्को बत्ती बाल्दा त्यो सकिँदैन। एउटा चेतनाले अर्को चेतनालाई सल्काउँछ। मृत्युलाई जीवनको विपरीत नसोच, यो जीवनको एउटा चरण हो, हामी सबैको साझा गन्तव्य हो। मानिस मृत्युदेखि होइन, यो जीवन पाउँदा पनि जिउन नसक्नुसँग डराउनु पर्छ, किनकि मृत्युभन्दा भयानक त सही रूपमा जिउन नसक्नु हो। यो संसारको एकमात्र सत्य मृत्यु हो। जीवन जस्तै मृत्युलाई पनि एउटा कला बनाउनु पर्छ। मानिस एउटा ऊर्जा हो, यो मर्दैन, यो रूपान्तरण हुन्छ। हो, यो मृत्युभन्दा सुन्दर चिज अरू के हुन सक्छ? अनि मृत्यु थिएन भने जीवनको अर्थ नै के हुन्थ्यो र? हस् त, आजलाई यति नै। आशा गर्छु तपाईँलाई भिडियो मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने सब्सक्राइब लेखेको ठाउँमा थिचिहाल्नुहोस्। अर्को भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा आउँछ। हस् त, यहाँहरूको समय सुन्दर बितोस्। आजलाई बिदा हुन्छु। नमस्ते।